कोरोना भाइरसले दैलेखको होटल व्यवसायमा के कस्तो प्रभाव पार्यो?
कोरोना भाइरसले दैलेखलाई मात्र होइन, आज मुलुकका हरेक जिल्लाहरूमा समस्या समस्या निकाल्यो। विशेष गरी होटल व्यवसायीलाई त झनै नम्बर 1मै तहस नहस बनायो, जसले गर्दा होटल व्यवसाय नै चल्ने भनेको यातायातको कारण, पर्यटनको कारण, अब बाहिरबाट आगन्तुकहरू अब नआइरहेको अवस्था, राज्यमा व्यवसायीहरू एउटा 2020 को जुन एउटा चाहिँ अवधारणालाई मध्यनजर गरेर यतिखेरै हामी सेवा दिएर राम्रोसँग इन्कम गर्छौँ भन्ने आशा बोकेका व्यवसायीहरू कोरोनाको कारणले एकदमै छेद विच्छेद भए। त्यसमै पनि कर्णाली जस्तो प्रदेश जुन विकट प्रदेश, त्यसमा दैलेख जिल्ला पनि एउटा पर्यटनकै एउटा राम्रो क्षेत्र भएको हुनाले हामीले धेरै आशा गरेका थियौँ। जसमध्ये मान्छेहरूको आवत जावत बन्द भएपछि घरबाट निस्किने अवस्था पनि रहेन, यहाँ कर्फ्यू लाग्यो, निषेधाज्ञा सुरु भयो आदि इत्यादि भएपछि यहाँ मान्छेहरूलाई खान नपुग्ने अवस्था भयो, जसले गर्दा आयव्ययमा असाध्यै असर र प्रभाव परेपछि यहाँ त व्यवसाय एकदम न्यून भन्दा पनि जिरो अवस्थामा गयो, जसले गर्दा घाटाको त कुरै नगर्नुहोस्।
कोरोना भाइरसले तहसनहस पारेको होटल व्यवसाय क्षेत्रलाई पहिलाकै अवस्थामा फर्काउन के गर्नु पर्ला अब?
यसमा त के छ भन्दा विशेष गरी अब सरकारसँग हामीले अनुरोध गऱ्यौँ र घरबेटीहरूलाई पनि अनुरोध गऱ्यौँ। व्यवसायीहरू अहिले थिचोमिचोमा छन्, एकदम घाटामा छन्, अर्थतन्त्र एकदमै अस्तव्यस्त भएको छ, जो भाडा तिर्न सक्ने अवस्थामा छैनन् र काम गर्ने जुन कर्मचारीहरूलाई तलब दिने अवस्थामा छैनन्, बत्तीको पैसा तिर्न सक्ने अवस्थामा छैनन्, पानीको महसुल तिर्न सक्ने अवस्थामा छैनन्। एवं प्रकारले यी कुराहरूलाई मध्यनजर गरेर होटल व्यवसायी महासङ्घसँग हामीले अनुरोध गऱ्यौँ र होटल व्यवसायी महासङ्घ मार्फत देशभरिका होटलहरूलाई एउटा चलायमान बनाएर हामीले यो भाडा सम्बन्धमा चाहिँ 4 महिनाको 2 महिना अथवा चाहिँ 2 महिना तिर्न नसक्नेले अब 1 महिनाकोसम्म मिना गर्ने भन्ने खालका कुराहरू, आधा आधासम्म मिना गर्ने भन्ने खालका कुराहरू होटल व्यवसाय महासङ्घले एउटा मार्फत हामीले देशव्यापी रूपमा कार्यक्रम गऱ्यौँ र जसमध्ये हामीले ज्ञापन पत्र पनि बुझाउन प्रत्येक जिल्ला प्रशासन कार्यालयमा दिन सफल भयौँ र जसका अनुरूप यहाँका जुन घरबेटीहरूले हामीलाई धेरै घरबेटीहरूबाट राहत पनि भयो र त्यस्तै कारण त्यसै अनुरूप अहिले सरकारले पनि के गर्नुपर्छ भन्दा हामीलाई हुनुपर्ने सेवाहरू केही पनि छैन। जस्तो जिल्लामा अहिले बैङ्कहरू लगानी भइरहेछ, त्यो बैङ्कहरूले जुन लिइरहेको ब्याज दर छ त्यो ब्याज दरमा कम्तीमा हामीलाई 50% कम गरिदिनुपर्छ। र अर्को कुरा के छ भन्दा हामीले जुन एउटा चाहिँ अब कसैको ओडी छ, कसैको चाहिँ टर्म लोन छ, त्यो लोनहरूमा पनि के छ भन्दा त्यो तिर्नका निमित्त हामी साह्रै अप्ठ्यारोमा छौँ। त्यसैले यो तिर्नका लागि सरकारले त्यसमा केही पैसाहरू हामीले ब्याज तिर्ने गरी, जस्तो 50,000 कसैले लोन लिएको छ भने त्यसमा 25,000 जति थप गरिदिने ऋण, अथवा 1 करोड लगाएको छ भने 25 लाख जति त्यसमा थप गरिदिने एवं प्रकारले त्यो सहुलियत गरिदियो भने के हुन्छ भन्दा हामी तिर्न तयार छौँ, ब्याज तिर्न तयार छौँ। तर सरकारले पनि के गर्नु पर्यो भन्दा हामीलाई त्यो ब्याजको निमित्त अलिकति सहुलियत दरमा चाहिँ लगानी गरिदिएको भए हामी हुन त राज्य अप्ठ्यारोमा छ, देश अप्ठ्यारोमा छ, सरकार चलाउन गाह्रो छ र सरकारलाई पनि हामीलाई स्वाट्ट पैसा हालिदिनु भन्न खोजेको होइन, हामी पनि मिहिनेत गर्छौँ, तर यसलाई चाहिँ सहयोग गरिदिनेका लागि मात्र के भनेका भन्दा हामीलाई 25% कम्तीमा त्यो लगानी मूलधनमा त्यो लगानी ब्याङ्कहरूले थपिदियो भने हामी सहुलियत दरको केही ब्याजहरू गरिदियो भने हामी तिर्न तयार छौँ। यदि सहुलियतमा पनि नगरेर 25% हामीलाई लोन मात्र लगानी गरिदियो भने त्यसले पनि एउटा आधार दिन्छ र हामी अगाडि बढ्न सक्ने अवस्था हुन्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो।
अहिले कोरोना भाइरसले होटल व्यवसायहरू विस्थापित भइसकेका छन्, केही हुने क्रममा पनि छन्। दैलेखमा त्यसको प्रभाव कस्तो पर्यो र कति जति व्यवसायहरू पलायन भइसके?
विशेष गरी कर्णाली प्रदेश कस्तो प्रदेश भने धेरैजसो यहाँको जनसङ्ख्या तराईमा गएर अर्थात् इन्डियामा गएर जीवनयापन गर्ने समुदायहरू छ। त्यसले गर्दाखेरि एकैचोटि जुन कोरोनाको सङ्क्रमण बढेपछि इन्डियाबाट जो मान्छेहरू यहाँ आए, त्यसले गर्दा कर्णाली प्रदेशमा पनि सबभन्दा रेड जोनमा परेको दैलेख जहाँ एकदमै असर पर्यो, जहाँ प्रभाव भयो, त्यसले गर्दा यहाँ के भयो त भन्दा गाउँबाट आएका धेरै व्यापारीहरू हुनुहुन्थ्यो, टाढा टाढाबाट आएर बसेका धेरै व्यापारीहरू हुनुहुन्थ्यो, उहाँहरू भाडा तिर्न नसकेर विस्थापित भएर जानुभयो। लगभग लगभग यहाँको व्यवसायीहरूमा 30% देखि 40% व्यवसायीहरू विस्थापित भएर जानुभयो। त्यसमा अझ पनि धेरै व्यवसाय बाहिर जान सक्ने सम्भावना देखिएको छ। त्यसैले अब यसका निमित्त सरकारले कुनै कदम चालेन भने हामीलाई, मैले अघि भनिसकेँ, अब एउटा सहुलियत दरमा चाहिँ लोनको व्यवस्था ब्याङ्कसँग हामीलाई सम्झौता गरेर समन्वय गरेर अगाडि बढाइदियो भने मात्र केही राहत हुन सक्ने अवस्था छ। अन्यथा यहाँ त साँच्चीकै भन्नुहुन्छ भने व्यवसायीलाई आफैलाई हातमुख जोड्न पनि गाह्रो भइरहेको अवस्था छ।
जस्तै हजुरले भन्नुभयो होटल व्यवसायीलाई राज्यले सहुलियत दिनुपर्छ, सहुलियत दिएन भनेपछि यो अब जस्तै होटल व्यवसायहरू विस्थापित हुने अवस्था आइसक्यो, यदि राज्यले सहुलियत दिएन भने होटल व्यवसाय बाँच्ने आधार के त?
राज्यले सहुलियत दिएन भने होटल व्यवसायको बाँच्ने आधार भनेको मैले अघि पनि भनिसकेँ। अब राज्यले वास्तवमा नम्बर एकमा यो लगानीको कुराहरू छोड्नु हुँदैन र नम्बर एकमा व्यवसायीहरू अगाडि नबढेसम्म राज्य पनि अगाडि बढ्न सक्दैन। धेरै ट्याक्स तिर्ने चाहिँ व्यवसाय नै हो, होटल व्यवसाय हो। त्यसले गर्दाखेरि एकातिर राज्यले त्यो गर्नुपर्छ भने अर्कोतिर चाहिँ यहाँको नगरपालिकाले यो पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नेतिर अगाडि बढाउनुतिर बाहिरका पाहुनाहरूलाई कसरी जिल्लामा चाहिँ ल्याउन सकिन्छ, नगरभित्र ल्याउन सकिन्छ। जस्तो पर्यटनको लागि हाम्रो जिल्ला एकदमै अगाडि बढेको जिल्ला हो। पञ्चकोशीको तीर्थस्थल लगभग यहाँ चाहिँ 457वटा यहाँ चाहिँ सम्पदाहरू छन् र यसलाई चाहिँ अगाडि बढाउने कुराहरू यहाँको राज्यले, यहाँको सरकारले गरिदियो भने हामीलाई केही सेवा आउन सक्छ र यो लोनका कुराहरूमा पनि केही सहुलियत गरिदिनुपर्छ र मात्र हामी अगाडि बढ्न सक्ने अवस्था हुन्छ। अन्यथा हामी फेरि त्यस्तै मारमा परेर पछाडि पर्ने स्थिति आउन सक्छ।
दैलेख जिल्ला पर्यटनमा पछि पर्नुको कारण के हो?
नम्बर एकमा बैंकले यहाँका होटलहरूलाई ऋणको व्यवस्था गर्न नसक्नु र अर्को कुरा लगानी गर्दा बैंकले अरू अरू व्यवसायमा चाहिँ लगानी प्रशस्त रूपमा गर्ने र होटल व्यवसायमा गर्नै नमिल्ने भनेर प्रश्न उठ्ने, त्यो कारणले लगानीको कुराले पनि यहाँ चाहिँ होटल व्यवसायीहरू पछाडि पर्ने कारण। र अर्को कुरा जुन व्यवसायीहरूले आफ्नो तरिकाले लगानी गरेर 5 तले 6 तले घरसम्म बनाएका छन्, जहाँ चाहिँ सयौँ मान्छेहरू आएपछि राख्न सक्ने अवस्था छ, तातो पानीको व्यवस्था छ, चिसो पानीको व्यवस्था छ, वाइफाईको व्यवस्था छ, यहाँ चाहिँ कार्यक्रमका व्यवस्थाहरू हुन्छन्, हलका व्यवस्थाहरू हुन्छन्, सबै कुरा हुँदाहुँदै पनि यहाँ अर्को कुरा के छ भन्दा सुर्खेतको दिन सक्ने सेवा, नेपालगञ्जको दिन सक्ने सेवा दैलेखमा हुँदाहुँदै पनि यहाँ चाहिँ अलिकति अप्ठ्यारो के छ भन्दा यहाँ जुन जुम्ला हुँदै जाने बाटो, दैलेख भएर जुम्ला हुँदै जाने बाटो, जुन बाटोलाई अहिले सुर्खेतदेखि राकम कर्णाली हुँदै जाने बाटो 82 किलोमिटर लामो पर्छ। त्यो बाटो दैलेख सदरमुकाम भएर जुम्ला जान थाल्यो भने नाङ्चे नाङ्ला हुँदै जाने बाटो जुन तयार हुन्छ, त्यो बाटो चाहिँ विशेष गरी 82 किलोमिटर छोटो पर्छ र पर्यटनलाई पनि जानलाई सजिलो, बाढी पहिरोको पनि डर नहुने र अहिलेसम्म नेपाल अधिराज्यकै सबभन्दा ठुलो क्षति भएको बाटो भनेको त्यो जुन कर्णाली जाने बाटो तल्लो डुङ्गेश्वर भएर राकम कर्णाली हुँदै कालीकोट भएर जाने बाटो छ, त्यहाँ एकदम क्षतिग्रस्त भएका कारणले हामीलाई लाग्छ हाम्रो पक्षमा हामीले यो बाटो जानुपर्छ भनेका होइनौँ। यहाँ चाहिँ यहाँका पर्यटनहरूलाई चाहिँ खुसी पार्नको लागि, यिनीहरूको बाटोलाई छोटो बनाउनको लागि, दूरीलाई छोटो बनाउनको लागि र यिनीहरूलाई समस्याको समाधान हुने भएकै कारणले हामीले चाहिँ त्यो भनेका हौँ। र गत वर्ष यहाँ पैसा पनि परेको थियो 52 करोड रुपियाँ। त्यो पैसा खास गरी दैलेखको खुर्सानीबारी बजार छेउबाट हुँदै माथि महाबु हुँदै जानुपर्ने हो र त्यो नगएर के भयो त भन्दा त्यो पैसा उतै टुप्पाबाट पुच्छरबाट हुने काम सुरु नभएर टाउकाबाट सुरु भयो। त्यसैले गर्दा दैलेखी जनतालाई ठुलो घाटा भएको छ र अब आउने सरकारले त्यो सोच्नुपर्छ र पर्यटन अगाडि नबढ्नुको कारण त्यो पनि एउटा मुख्य कुरा हो।
दैलेखमा जुन मदिरा आन्दोलन भएको थियो त्यसले पनि होटल व्यवसायलाई ठुलो प्रभाव पार्यो र त्यो विषय चाहिँ खास के भएको थियो?
त्यो त विशेष गरी के थियो भन्दाखेरि भने यहाँ चाहिँ राज्यको मूल कानुनलाई नागेर यहाँ चाहिँ आमा समूह गठन भयो। आमा समूहले रक्सी आन्दोलनमा लागेर यहाँका अवैध मदिराहरू तहस नहस गर्न थाले। यहाँ राजनीतिक दलका मिटिङहरू बसे। यहाँ चाहिँ गाउँपालिकाले निषेधित निर्णय गर्यो, त्यसपछि नगरपालिकाले निषेधित निर्णय गर्यो, त्यतिखेर गाउँपालिका भन्ने हुन्थ्यो। अनि त्यसपछि तपाईँको चाहिँ प्रत्येक वार्डबाट पनि बन्द गरे अनि जिल्लाभरि यहाँ चाहिँ निषेधित बनाए। त्यसैले के थियो भन्दा हामी लाइसेन्स लिएर नेपाल सरकारलाई चाहिँ हामीले कर तिरेर जुन मदिरा बेचिरहेको अवस्था थियो त्यतिखेर हामी यहाँ व्यवसायीहरूले होटल खुल्ला गरेर बेच्न नपाउने अवस्था भयो र जसले गर्दा हामीले ट्याक्स तिरिसकेका थियौँ, भ्याट तिरिसकेका थियौँ, सारा तिर्दा पनि हामीले चलाउन पाएनौँ र यहाँको सिडिओले पनि हामीलाई चाहिँ के गर्यो भन्दा चलाउन दिएन, कुले निकायले पनि यहाँ चाहिँ कर लिएन र हामीले आन्तरिक राजस्व नेपालगञ्जमा गएर कर तिर्न जाँदा म स्वयं आफै अध्यक्ष 60 जनाको चाहिँ त्यहाँ कर तिर्न जाँदा त्यहाँको कर कार्यालयले हाम्रो चाहिँ पैसा बुझेन। त्यसैले के थियो भन्दा मैले त्यो अन्यायमा परेपछि मैले चाहिँ दैलेखी जनताको न्यायको लागि म चाहिँ काठमाडौँमा गएर सर्वोच्च अदालतमा यहाँको सिडिओको नाममा अनि यहाँको चाहिँ आमा समूहको नाममा र कोलेनीका हाकिमको नाममा तीन पक्षको नाममा मैले त्यहाँ मुद्दा दिएँ र मुद्दा दिएपछि कारण देखाउ आदेश जारी भयो। र कि त मेरो जिकिर के थियो भन्दा रक्सी बन्द हुन्छ भने नेपालको जावलाखेल डिस्टिलरी जस्ता ठाउँहरूलाई बन्द गर्नुपर्छ, अन्यथा दैलेखमा मात्र बन्द गर्नु भएन। र ट्याक्स तिर्ने कुरा दैलेखले पनि तिरेको छ र सबै ठाउँका व्यापारीले तिरिरहेछन्। सबै ठाउँमा चलिरहेको बेलामा, चलाइरहेको बेलामा, खुला रूपमा बेच्न पाएको बेलामा हामीले भनेका थियौँ अवैध मदिरा बेच्नु हुँदैन, वैध मदिरा बेच्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। जसको अनुरूप हामीले मुद्दा दिएपछि म स्वयं आफै अध्यक्ष गएर मुद्दा दिएपछि यहाँ सिडिओ साहबलाई, यहाँको कोली निकायको हाकिमलाई, आमा समूहलाई मैले तारिक बोकाएको छु। कारण देखाउ आदेश जारी भयो र सर्वोच्चबाट त्यसको फाइनल भएपछि हाम्रो जित भएको थियो। र त्यसरी हामीलाई समस्या त धेरै पार्नुभयो, तर मैले पनि यहाँको संस्थाको हिसाबले हाम्रो संस्थागत रूपमा मैले पनि उहाँहरूलाई तारिक बोकाएर लाइनमा ल्याएँ र व्यवसायीहरू एक भएपछि के हुँदो रहन्छ, त्यसैले हामी सफल भएका थियौँ।